So hello guys, welcome back to my another vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। अनि आज मेरो साथमा छ सङ्गम र विवेक। अनि हाम्रो केटाहरू चाहिँ ट्याक्क लगाएर चाहिँ अब चाहिँ हाम्रो चाहिँ आज यो दसैँ होइन, चैती दसैँमा चाहिँ हाम्रो चाहिँ यो पुस्तुनमा चाहिँ पुस्तुन गाउँमा चाहिँ यत्रो ठुलो मेला लाग्छ होइन।
गइसक्यो मम्मी गाडीमा।
त्यही भएर चाहिँ हामी पूजा गर्नको लागि जाँदैछौँ। अनि देख्न सक्नुहुन्छ यता ट्याक्क लगाएर होइन, यो हाम्रो गाउँ हो होइन, यहाँदेखि तल तलसम्म छ।
तर यहाँ चाहिँ होइन बाबु, तिम्रो यो ठुलो ठुलो ढुङ्गाको त्यो ठुलो गरा छैन।
हजुर।
पहिला हाम्रो गाउँलेले यहाँ फुटबल राख्थ्यो अरे क्या, हाम्रो ग्राउन्ड नखन्दै क्या।
हजुर। हजुर।
त्यो मैले सुन्नमा आएको हो।
हो, यो एरियामा चाहिँ ट्याक्क लगाएर पहिला ग्राउन्ड नबन्दा चाहिँ हो यो गरातिर चाहिँ बल खेलिन्थ्यो अरे। अनि त्यही हो गाइस, अहिले चाहिँ यो पुरा कोलो मकैको चाहिँ यो सिजन भएको छ होइन।
कालु एउटा केही भन्दैन त तेरो नो कम्प्लिमेन्ट
ट्याक्क लगाएर केटाहरू पछाडि छ होइन, ट्याक्क अब हिँडेर जानुपर्ने हुन्छ हामी चाहिँ। अनि अरू त त्यस्तै सबै देखाउने छु होइन, माथि गएर उहाँ पुस्तुन गाउँ पुगेपछि सब देखाउने छु। उहाँ माथि डाँडामा गाउँ पुगेपछि दायाँ बायाँ सबै गाउँहरूको भ्यू मस्त देखिन्छ होइन, त्यो पनि देखाउने छु।
यस्तो भएको
हामी चाहिँ ट्याक्क लगाएर यहाँबाट माथि डाँडामा जानुपर्ने हुन्छ। अलिअलि घर देखिराख्नु भएको छ, उहाँ पुग्नुपर्ने हुन्छ हामी चाहिँ ट्याक्क हिँडेर। त्यही गाइस, अरू त के भन्नु, रमाइलो गरिनेछ होइन, ट्याक्क लगाएर पूजा गरिन्छ। अनि ट्याक्क सब भ्यूहरू देखाउने छु है त। दायाँ बायाँ आज चाहिँ मौसम क्या क्लियर भइरहेको छ कि। अनि गाइस यति बेला चाहिँ म हाम्रो गाउँको टप एरियामा आएको छु होइन। अनि ट्याक्क मेरो यता दाइ हुनुहुन्छ होइन, उहाँले चाहिँ बाँसुरी यति मिठो बजाउनुहुन्छ होइन, त्यही भएर एकचोटि हजुरलाई पनि सुनाऊ भनेर चाहिँ ट्याक्क मैले आज चाहिँ भिडियो बनाउँदैछु दाइसँग। ल त एउटा मिठो बाँसुरीको धुन बजाएर सुनाइदिनु नि त ल।
ल बजाइहालौँ त।
ल हुन्छ।
Thank you.
धन्यवाद हजुरलाई। देखिहाल्नुभयो होइन, सुन्नुहाल्नुभयो। अब चाहिँ हजुरले यति मिठो बाँसुरी बजाउनुहुन्छ उहाँ दाइले। त्यही हो गाइज।
हाम्रो र ऊ बराबर रहेछ।
अनि गाइज अनि माथि आएको थियौँ होइन, हामी चाहिँ माथि पुस्तुन गाउँ जानको लागि होइन, कालिका माई मन्दिरको लागि पूजा गर्नको लागि। अनि ट्याक्क लगाएर दाइलाई भेट्यो होइन, दाइले चाहिँ मिठो तरिकाले चाहिँ बाँसुरी बजाउनु हुने रहेछ। अनि त्यही भएर चाहिँ मैले चाहिँ भिडियो बनाउन मन लाग्यो होइन, त्यही हो, साथ सपोर्ट गर्नु होला है। अनि केटाहरू हामी चाहिँ तिनजना मात्रै छौँ, अगाडि ट्याक्क लगाएर बाबुहरू ट्याक्क अगाडि जाँदैछ होइन, म पछाडि पछाडि छु। अब यस्तै हो, अलिक घाम पनि लागिरहेको छ, तर जङ्गलबाट जानुपर्ने हुन्छ हामी, त्यही भएर चाहिँ अलि शीतल हुन्छ होइन, एकदम आनन्द हुन्छ होइन। गाडीमा जाउँ भनिरहेको थिएँ होइन, के गाडीमा जानु, हिँडेर जानुमा छुट्टै आनन्द छ कि मजा छ। त्यही भएर चाहिँ हामी तिनजना चाहिँ हिँडेर जाँदैछौँ गाइज।
हेलो गाइज, हामी चाहिँ लगभग कति मिटर माथि होला केटा हो यहाँ?
यहाँ
लगभग 300-400 मिटर माथि होला है।
होला, मेरो घरबाट त बढी पर्छ।
लगभग हामी 1 किलोमिटर भन्दा नि बेसी हिँडेर आइसकेको छौँ होइन। डाँडामा यहाँ ट्याक्क लगाएर चाहिँ पिपलको बोट छ, ट्याक्क केटाहरू चाहिँ रेस्ट गरिरहेको छ होइन। यता ट्याक्क लगाएर अनि ट्याक्क लगाएर केटा हो, अनि यता ट्याक्क लगाएर देख्न सक्नुहुन्छ होइन। यो चाहिँ हाम्रो गाउँ होइन, ठुली बेसी, ट्याक्क देख्न सक्नुहुन्छ। यहाँदेखि यो पुरै ठुली बेसी हो होइन। अनि मैले चाहिँ अर्को नाम दिएको थिएँ सुन्दर बेसी भनेर, देख्न सक्नुहुन्छ। हाम्रो घर चाहिँ यो एरियामा पर्छ होइन, त्यो चाहिँ हाम्रो घर हो। अनि यहाँबाट पनि टन्नै गाउँहरू देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ पारी उस्ता होइन। अनि यो एरिया चाहिँ नयाँ गाउँ हो।
सिउरुङ,
अनि यो एरियालाई चाहिँ हामीले सिरुङ गाउँ हो। अनि यताको कालाघिरिङ डाँडा, अनि यता गैरी, कालाघिरिङ गैरीमा चाहिँ खासै देखिरहेको छैन घर, एउटा दुइटा देखिरहेको छ।
कालाढुङ्गा, यता गैरी, अनि यताको खोप्टे,
अनि यता देखिराख्नु भएको छ धेरै छैन खासै घरहरू, घोप्टे एरिया होइन त्यो चाहिँ। अनि यताको चाहिँ हाम्रो कुन हो, छापा हो कि ताग्रिङ हो?
सिलढुङ्गा।
सिलढुङ्गा उताको। अनि त्यहाँ सिलढुङ्गा पनि यत्रो ठुलो छ गाउँ होइन। अनि त्यो यहाँबाट चाहिँ यति देखिन्छ। अनि माथि पुस्तन गाउँ पुगिसकेपछि चाहिँ झन् अरू अरू एरियाहरू, अरू अरू गाउँ पनि देखिन्छ होइन। त्यति बेला देखाउने छु हजुरलाई। अनि ट्याक्क लगाएर एकचोटि मौसम हेर्नु होइन, आजको लगभग साथ दिइरहेको छ, न त प्रत्येक वर्ष चाहिँ पानी परेर बेजोग हुन्थ्यो कि हरी बेजोग बनाउँथ्यो होइन, पानी परेर बेजोग हुन्थ्यो कि हरी बेजोग बनाउँथ्यो होइन।
त्योभन्दा अगाडि तै
अनि गाइस यता चाहिँ ट्याक्क लगाएर चाहिँ हामी चाहिँ एकदम थकित अवस्थामा थियौँ होइन।
ट्याक्क लगाएर देख्न सक्नुहुन्छ गाइस।
अनि ट्याक्क लगाएर चाहिँ हामी चाहिँ ट्याक्क यसो गाउँतिरको होइन, दायाँ बायाँको भ्यूहरू, दायाँ बायाँको गाउँहरू ट्याक्क लगाएर हेरौँ होइन, एकछिन यसो शीतल हावा खाउँ, एकदम रेस्ट गरौँ भनेर चाहिँ ट्याक्क तिनजना केटाहरू चाहिँ दायाँ बायाँको भ्यूहरू होइन ट्याक्क हेर्दै, ट्याक्क गफ गर्दै होइन, एकदम आनन्द फिल लिइरहेको छौँ होइन। एकदम अलि टप एरियामा गएर चाहिँ ट्याक्क आफ्नो गाउँहरू चाहिँ ट्याक्क हेरिरहेको छौँ होइन तल। अनि दायाँ बायाँको गाउँहरू पनि हेरिरहेको छौँ होइन। यता यो जिन्सको ज्याकेट लगाउने चाहिँ सङ्गम हो, अनि बिचको विवेक, अनि साइडको म भइहालेँ होइन।
बबालै हुन्छ नि त।
अनि त्यो गाइज, अनि ट्याक्क हामी चाहिँ दायाँ बायाँको मस्त भ्यू हेरिरहेको थियौँ होइन गाइज।
त्यहाँ मेन पानीको गाह्रो हो, पानी नै एउटा ल्याउँदैन नि त अहिले।
अनि गाइज यता माथि आउँदै थियौँ होइन हामी। अनि चाहिँ यहाँ चाहिँ यस्तो बब्बाल होइन, देख्न सक्नुहुन्छ। के होला कमेन्ट गर्नु होला है त। यदि यस्तो खान मन छ भने हाम्रो गाउँ आउनु होला, मलाई विवेक सङ्गम बाबुलाई चाहिँ सम्पर्क गर्नु होला है त। यदि काफल खान इच्छा छ भने चाहिँ ट्याक्क सम्पर्क गर्नु होला है त। हाम्रोतिर बब्बाल पाइन्छ होइन काफल, देख्न सक्नुहुन्छ। लगभग पाक्न आँटेछ होइन, देख्न सक्नुहुन्छ है त गाइज। हाम्रोतिर चाहिँ हाम्रो एरियामा चाहिँ खतरा पाइन्छ कि यस्तो काफल होइन। अनि त्यही हो, हाम्रोतिर चाहिँ यो यस्तो सिजन अनुसारको फलहरू चाहिँ मजाले पाइन्छ, फल फुलहरू सबै होइन गाइस, त्यही हो त। अनि गाइस यता पनि देख्न सक्नुहुन्छ हजुरले, यो हाम्रो चाहिँ यता पनि अर्को फल छ होइन सिजन अनुसारको। अनि यसकै साइडमा चाहिँ यहाँ माथि काफल छ होइन, देख्न सक्नुहुन्छ। अनि हाम्रोतिर चाहिँ टन्नै पाइन्छ कि। अनि यो चाहिँ यसको नाम चाहिँ के होला, यो फलको नाम चाहिँ कमेन्ट गर्नु होला है त गाइज। हाम्रोतिर यस्तो टन्नै पाइन्छ कि। हजुर
लाली गुराँस एउटा मात्रै खाने उयो
कहाँ छ? टन्नै छ त ऊ रुख, फुल्न त टन्नै फुलिखाने हो।
एउटा मात्रै हो नि कहाँ?
फुल्न त टन्नै फुलिछ नि हो। कहाँ?
ए उता उता नि रहेछ, उता नि रहेछ।
ए उता उता नि रहेछ। उता नि रहेछ।
माथि जाने हो।
अनि हाम्रो चाहिँ यता चाहिँ गुराँस फुलेछ होइन, यो तलको देखेछ है तिमीहरूले हो, यसमा चाहिँ एउटा मात्रै फुलेछ। अनि यता यता पनि फुलेछ होइन। हाम्रो चाहिँ यस्तो जे भने त्यही पाइन्छ कि हाम्रोतिर चाहिँ काफल भन्छ कि होइन, यो सिजन अनुसारको होइन
ऐसालु भेडाको साँडहरू त छैन, भेडाहरू त छैन।
फलहरू फुलहरू। अनि त्यसपछि अनि यता ट्याक्क लगाएर भेडाहरू टन्न चरिरहेको छ होइन। ओहो हो हो हो, मस्त घाममा होइन। ओए अनि ट्याक्क लगाएर ओए कत्रो सानो पनि छ यार,
ऊ त्यहाँ हेर्नु न बसेको, ऊ त्यहाँ हेर्नु न बसेको, ऊ त्यो हेर्नु खैरो
भाग्यो के यार, राम्रो छ यार।
अनि त्यही हो गाइज, अब चाहिँ हामी लगभग 15-20 मिनटमा पुगिन्छ होइन माथि मन्दिर भएको ठाउँ। अनि सबै भ्यूहरू देखाउने छु हजुरहरूलाई। भिडियो चाहिँ अन्तिमसम्म साथ हेरेर, साथ दिएर हेरेर साथ दिनु होला है त। साथ हेरेर, साथ दिएर हेरेर साथ दिनु होला है त। अनि गाइज यति बेला चाहिँ हामी ट्याक्क लगाएर पुस्तुन गाउँ आइसकेको छौँ होइन। अनि ट्याक्क केटाहरू यता लास्ट थकित भएको छैन, बिहानदेखि केही खाइरहेको छैन, देख्न सक्नुहुन्छ है त पुस्तुन गाउँ होइन।
भोक लाग्यो यार, लास्ट भोक लाग्यो यार। त्यता देखाउनु भने त्यहाँ फेरि त्यो ढिलो ढिलो भन्ने बनाउनु परेन है।
ट्याक्क यो चाहिँ हाम्रो पुस्तुन गाउँ हो होइन।
भिडियोमा आउँछ नि। लास्ट भोक लाग्यो यार।
हाम्रो राष्ट्रकवि माधव प्रसाद घिमिरे राष्ट्रकवि जन्मिनु भएको गाउँ हो होइन यो पुस्तुन गाउँ। एकदम घलेर गुरुङ जातिको एकदम राम्रो बस्ती भएको गाउँ हो होइन। लगभग हामी 1.5 घन्टामा आइपुग्यौँ होइन, देख्न सक्नुहुन्छ।
लास्ट भोक लाग्यो यार। अहिले यहाँ पायो भने मैले 3 प्लेटमा मगाइदिन्छु।
लास्ट भोक लाग्यो यार। अहिले यहाँ पायो भने मैले 3 प्लेट मगाइदिन्छु।
केटाहरू लास्ट भोक लागि भनिरहेको छ होइन, मलाई पनि लास्ट भोक लागिरहेको छ होइन। हामी तिनजना पूजा गर्ने हो नि त, अनि त्यही भएर चाहिँ के व्रत जस्तै होइन, पूजा नगरुन्जेलसम्म चाहिँ केही खानु मिल्दैन, पानी बाहेक अरू।
पानीदेखि बाहेक
अनि त्यही भएर चाहिँ हामी लास्ट थकित पनि छौँ, भोक पनि लागिरहेको छौँ होइन। एकदम भोक लागेको महसुस भएको छैन, पुरा इनर्जी लस भएको फिल भइरहेको छ। अब चाहिँ गएर चाहिँ ट्याक्क पूजा गरेर चाहिँ ट्याक्क चाहिँ खाजाहरू के के छ होइन ट्याक्क खानेछौँ।
पूजा गरेर
अनि के कस्तो भइरहेछ त गाइजहरू, ल केटा भनिदेऊ नि त अहिलेसम्मको यात्रा।
एकदम खुसी छु
यात्रा खुसी छु।
हजुर यता आएर भनिदिउँ न क्यामेरातिर।
है। अब मठ मन्दिरमा आउँदाखेरि आफूलाई दुःख दिएर आउनुपर्छ रे भन्ने सुनेको भएर हामी चाहिँ गाडीमा नआइकन हिँडेर आएको।
हजुर
एकदम खुसी छु हिँडेर अहिले ठ्याक्क आइपुग्यो। अब गएर पूजासुजा गर्ने हो। खुसी छु कालिका माई जस्तो ठाउँमा आउन पाउँदा।
ल हाम्रो अनि विवेक भाइ के छ अहिलेसम्मको अवस्था, के कस्तो गाह्रो साह्रो भइरहेको छ कि खुसी लागिरहेको छ कि के कस्तो भइरहेको छ?
खुसी त धेरै नै खुसी छु।
हजुर
मन्दिरमा आउँदा खुसी नै हुन्छ। अलिकति भोकको अवस्था, अब पूजासुजा गरेर नास्ता गर्दा ठिकै होला।
हजुर त्यही त गाइज लास्ट भोक लागिरहेको छ होइन एकदम। अहिले चाहिँ यहाँ माथिसम्म मन्दिरसम्म आइपुग्दा चाहिँ लगभग पानी भएर अनि त्यहाँको लागि लगभग खुसीको क्षण पनि छ होइन, किनकि मन्दिर जस्तो होइन एकदम शान्त एकदम चोखो होइन ठाउँ मठ मन्दिरमा आएर ट्याक्क लगाएर पूजा गरेर होइन मनोकामना पुरा होस् भनेर चाहिँ ट्याक्क लगाएर पूजा गरेर आउँदा चाहिँ एकदम धेरै खुसी लागिरहेको छ होइन।
पानी भरौँमा
अनि थकित पनि छौँ, बिहानदेखि केही खाएको छैन। अब चाहिँ हामी ट्याक्कै यहाँ चाहिँ भाइले पानी भरिरहेको छ, पानी तिर्खा पनि लागेको छ। अनि यो बाटो चाहिँ जानुपर्ने हुन्छ। अनि यो साइडमा छ होइन मन्दिर चाहिँ।
कति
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 को
जुरेन्द्र अरे
जोदिन्द रे के जोदी भने?
सरी क्यामेराम्यान।
आहा पुस्तुन गाउँको पानी यति मिठो छ होइन, चिसो होइन, यस्तो थाकेर यस्तो गर्मी भएर तिर्खाको अवस्थामा पिउँदा त क्या आनन्द आउँदैछ कि। केटा ट्याक्क फ्रेस भएको छैन, ट्याक्क पानी पनि पिएँ।
अब अहिले फ्रेस भए भएर फेरि ओभर फ्रेस हुन्छ।
अब
बाहा भएर फेरि ओभर फ्रेस हुन्छ।
चाहिँ ट्याक्क जानुपर्ने हुन्छ मन्दिरमा पूजा गर्न। त्यो गाइज भिडियो चाहिँ अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला। हजुर पनि यो ठाउँमा कुन बाटो यताबाट, अनि हजुर पनि यदि पुस्तुन गाउँमा आउनुभएछ भने नि कमेन्ट गर्नु होला होइन पूजा गर्न।
माथि माथि
चैते दसैँको बेलामा चाहिँ यति धेरै ठुलो मेला लाग्छ, अनि आउन चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला होइन। यदि थाहा छैन भने अर्को वर्ष आउन सकिन्छ, अरू टाइममा पनि आउन सकिन्छ, तर स्पेसल चाहिँ आज चैते दसैँको दिनमा चाहिँ यत्रो ठुलो मेला लाग्छ।
आज र
दसैँको कालरात्रिको दिन।
अनि दसैँको कालरात्रिको दिनमा चाहिँ यत्रो ठुलो मेला हुन्छ होइन यहाँ चाहिँ। त्यही हो गाइज, हामी पुस्तुन गाउँ आइसकेको छौँ।
अब हामी त कालरात्रिमा
यहाँबाट टन्नै गाउँहरू देखिन्छ होइन। अनि गाइज ट्याक्क लगाएर चाहिँ हामी चाहिँ आइसकेको छौँ होइन साइडमा।
यहीँबाट जस्तो यहाँ त उक्लिबाट फर्स्ट
अनि ट्याक्क के यता चाहिँ होइन पुरा ट्याक्क तिनवटा बोलेरो पार्किङ छ, यताबाट आउनुपर्ने हुन्थ्यो होइन। हामी चाहिँ हिँडेर आएको भएर चाहिँ आएनौँ होइन यहाँ एकदम। अनि अब चाहिँ यो सिँढीबाट जानुपर्ने हुन्छ गाइस हामी चाहिँ होइन।
जाउँ न त।
ट्याक्क केटाहरू चाहिँ अगाडि अगाडि सरर र म चाहिँ पछाडि पछाडि होइन। अब चाहिँ ट्याक्क लाएर गाइस लगभग लगभग मन्दिर आइपुग्नै आँटिसकेको छ। एकदम धेरै खुसी लागिरहेको छ होइन। ट्याक्क लाएर हाम्रो दायाँ बायाँको भ्यू चाहिँ यहाँबाट चाहिँ मौसम त्यति क्लियर भइरहेको छैन अहिले पछि पछि होइन। ट्याक्क यहाँबाट चाहिँ दायाँ बायाँ सबै ठाउँ देखिन्छ होइन। ट्याक्क तल गाँधी ड्याम साइड पनि देख्न सक्नुहुन्छ सरर र दायाँ बायाँको भ्यूहरू। अनि गाइस यहाँ माथि चाहिँ मन्दिर छ होइन, त्यहीँ गएर देखाउँछु सबै। उफ, नन स्टप 1.5 घन्टाको टाइम पछि चाहिँ हामी चाहिँ कालिका माई मन्दिरमा चाहिँ लगभग लगभग पुग्न आँटेको छौँ होइन। सबै देखाउँछु त्यहाँको के के छ हाम्रो कालिका माई मन्दिरमा चाहिँ सबै देखाउँछु है। जाउँ। अनि गाइस यति बेला चाहिँ हामी चाहिँ ट्याक्क लाएर यो कालिका माई देवी मन्दिर चाहिँ प्रवेश गर्दैछौँ होइन। हाम्रो मर्स्याङदी 6 पर्छ होइन। ट्याक्क लाएर देख्न सक्नुहुन्छ केटाहरू यता सबै होइन।
अनि साथीहरू यता हाम्रो चाहिँ कालिका माईको होइन दर्शन गर्न भक्तजनहरू आइसक्नु भएको छ। अनि यता हाम्रो नेपाल पुलिस सरहरू पनि हुनुहुन्छ होइन। अनि गाइस हाम्रो चाहिँ यता कालिका देवी माईको मन्दिर चाहिँ यता छ होइन। ट्याक्क लगाएर देख्न सक्नुहुन्छ यस्तो छ अवस्था अहिलेको चाहिँ। त्यही गाइस माहौलहरू चहलपहल बढ्दैछ होइन। अनि साथीहरू यता चाहिँ ट्याक्क लगाएर म अनि सङ्गम बाबु चाहिँ ट्याक्क पूजा गरिरहेको छौँ होइन। अब कालिका माईलाई दर्शन होइन, आफ्नो मनोकामना पुरा होस् भनेर गर्दैछौँ होइन। त्यही हो गाइस। अनि अरू भक्तजनहरू पनि लाइनमा हुनुहुन्छ होइन। दायाँ बायाँ देख्न सक्नुहुन्छ चहलपहलहरू के कस्तो छ होइन।
यता यता ल्याउनु। अनि गाइज समाउनु हामीले चाहिँ पूजा गरिसक्यौँ होइन। अब उता घन्टी बजाउन जाँदैछौँ है। हाम्रो चाहिँ यो भिडियो चाहिँ यो भिडियोबाटै हजुर सबैले दर्शन गर्नुहोला कालिका माईको होइन। सबैलाई आशीर्वाद छ होइन। यही यो भिडियोबाटै दर्शन गर्नुहोला है त।
अनि यता चाहिँ बोकाहरू टन्नै छ होइन। यो जुन चाहिँ भाकल गरेर आउनुभएको मान्छेहरूले चाहिँ लिएर आउनुभएको बोकाहरू हो होइन। यता ट्याक्क लगाएर देख्न सक्नुहुन्छ माहौलहरू चाहिँ यस्तो छ होइन अहिले गाइस। यो अगाडि देख्न सक्नुहुन्छ कालिका माई मन्दिर। अनि गाइस त्यो मान्छेहरूको चलपल बढ्दैछ सक्नुहुन्छ हजुरले होइन।
मनिषा
यसरी काटिन्छ होइन, यसरी बलि दिन्छ होइन हाम्रो कालिका माईलाई चाहिँ होइन।
किन्छौ
देख्न सक्नुहुन्छ गाइस।
कुन चाहिँ यो नराम्रो थियो यार, thank you. बहिनीले चाहिँ मलाई एउटा गुराँस दिएको छ होइन। अनि गाइस यता चाहिँ
बलिको टोलीहरू आइसकेको छ होइन। अब यसमा चाहिँ बाहुन चाहिँ राँगो लिएर आउनुहुन्छ होइन। ट्याक्क लगाएर यो चाहिँ बाजागाजासहित होइन, ट्याक्क यो चाहिँ पञ्चबलीको तर्फबाट हो होइन, यो छुट्टै हुन्छ होइन। ट्याक्क राँगोहरू बोकेर ल्याउनु पर्ने हुन्छ यसमा चाहिँ गाइज, देख्न सक्नुहुन्छ है त। सरर यो कालिका माई मन्दिर चाहिँ ट्याक्क परिक्रमा गर्नुपर्ने हुने रहेछ होइन। अनि गाइज यता चाहिँ ट्याक्क पञ्चबलीको टोलीले चाहिँ राँगो लिएर आइसक्नु भएको छ होइन, देख्न सक्नुहुन्छ गाइज राँगो कस्तो छ होइन। ट्याक्क लगाएर गाइज देख्न सक्नुहुन्छ राँगो होइन गाइज, यसलाई पनि बलि दिनुपर्ने हुन्छ। त्यही हो गाइज।
एकैछिन रोकियो त, यो तिन घन्टा घुम्न दियो।
अनि गाइज त्यही हो, यता चाहिँ ट्याक्क लगाएर चाहिँ होइन बाजाको तालमा चाहिँ रमाइलो गरिरहनु भएको छ, नाच्नु भएको छ, देख्न सक्नुहुन्छ। पानी पनि परिरहेको छ होइन, भक्तजनहरूको घुइँचो लागिरहेको छ होइन। छाता ओढेर भए पनि कालिका माईको दर्शन गर्न आउनुभएको छ, देखिराख्नु भएको छ हजुरहरूले होइन। यता पानी परेर बेजोग भइरहेको छ गाइज। यता चाहिँ हाम्रो कालिका माईको मन्दिर छ होइन। मेरो दर्शकवृन्दहरू होइन, सबैजनाले चाहिँ यहीँबाट यो भिडियोबाट दर्शन गर्नुहोला। कालो चस्मा लाउ भन्छ, पिरती लाउने हो भन्छ।
अनि गाइस यता चाहिँ म चाहिँ खसी बोक्दै हिँडेछु गाडीमा राख्नको लागि। के छ भाइहरू?
ठिक छ, लाइक गरिदिनु होला।
अनि ट्याक्क यता जोर
रगत आएन होला नि मेरो पछाडि है।
छैन, प्लास्टिक त्यस्तो प्याकिङ हान्ने।
तिम्रो अङ्कललाई बोलाऊ है अनुज, कस्तो मकै गर्नलाई बोलाऊ छिटो।
Hello guys, welcome back to my, ए यो त होइन यार, त्यो त अघि। Hello guys, welcome back to my, ए यो त होइन यार, त्यो त अघि। हेलो गाइज, अनि यति बेला चाहिँ हाम्रो चाहिँ पूजा सकेर नि हामीले खाजा खाएर चाहिँ घर फर्किन आँटेको होइन। हामी चाहिँ ट्याक्क लाएर अब चाहिँ सिधै घर जानुपर्ने हुन्छ। जिपमा बसेको छौँ होइन। यता छ रेजिना, दिपिका, सुभाष, यता हुनुहुन्छ पछाडि होइन।
यहाँ अर्को भ्लगर छ गाइस।
ट्याक्क लाएर यता पनि भ्लगरहरूले पुरै भ्लग गरिरहेको छ।
होइन। नमस्ते। सो गाइस, हामी जाँदैछौँ।
यता भ्लगर होइन रेजिना। अनि त्यसपछि त्यही हो, अब सिधै घर गइन्छ होइन। बिचबिचको क्लिपहरू देखाउँदै गर्छु हजुरलाई, भिडियो हेरेर अन्तिमसम्म साथ दिने होला। के छ आर्यन भाइ, ठिक छ?
मैले अफ गर्छ, कुनै कुनै कमेडीवाला मात्रै हो। ए ल ल ल, त्यसो भए त।
पानी परेर एकछिन त बेजोग बनायो होइन गाइज। अनि त्यसपछि अहिले चाहिँ अलिअलि पानी परिरहेको छ। अब लगभग लगभग पानी अब बिदा हुन्छ होला, त्यही भएर अब चाहिँ सरर घर जानुपर्ने हुन्छ है त गाइज।
सो त्यति नै हो भनेको। गाइज, बाटोको हालत।
गाइज, बाटोको हालत।
क्वालिटी हेर न, क्वालिटी हाम्रो यता 13 होइन 13 प्रो म्याक्सबाट भिडियो बनाइरहेको छ होइन, भ्लग गरिरहेको छ। अनि उता अगाडि चाहिँ एउटा ट्र्याक्टर छ होइन, यता रोड बनाउँदै रहेछ। बाटोको हालत देख्न सक्नुहुन्छ, पुरै पानी परेर सर्ट लगाएर यस्तो पानी परिरहेको छ। अनि ट्याक्क लगाएर दायाँ बायाँ पुरै यो कुहिरोले पुरै ढाकिरहेको छ। अनि यहाँ तल चाहिँ बाहुन डाँडा हो होइन। कति राम्रो म त कति राम्रो। त्यही गाइज बिचबिचको क्लिपहरू देखाउँछु।
मोबाइलमा चार्जै भइयो कि। यति बेला गाउँ आइसकेको छौँ होइन हामी चाहिँ। अनि अरू झर्दै हुनुहुन्छ पछाडि, हामी चाहिँ तल घर नजिकै लगिदिनुहुन्छ अरे, अनि ट्याक्क उतै झर्छौँ होइन गाइस। अनि त्यही हो, आजको लागि यति नै भन्दै म भिडियो इन्ड गर्न चाहन्छु। अन्तिमसम्म हेरेर साथ दिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु होला होइन। त्यो गाइज एन्ड बाई।